किन हाँस्नु भएको दिदी? आउने ल सब ल आउनु। मान्छे के खानु भएको? उसको आमा त
उसलाई चाहिँ पढ्न जाँदा ट्युसन गएको बेलामा कसैले रेप गरेर केही।
भाइ सानो सानो मान्छे हजुर चाहिँ यो चाहिँ अनि म तपाईँलाई दिँदैछु आमा है।
25 लाखै हो।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ। इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ डेली भ्लग गर्ने गर्दछु अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हामी पनि एकदमै मस्त व्यस्त छु। हजुरहरूले मेरो डेली भ्लग हेर्नुहुन्छ भनेदेखि त हजुरहरूलाई पक्कै पनि थाहा छँदैछ म कतातिर व्यस्त बिजी छु भनेर साथीहरू। अनि अहिले चाहिँ बिहान बिहान साथीहरू म चाहिँ यहाँ नुहाई धुवाई गरेर नुहाएर चाहिँ म कपाल सुकाउनुको लागि एकछिन घाममा आएको साथी। मलाई चाहिँ अलिक फेरि चिसो भयो भनेदेखि छिट्टो बिरामी हुनेछ अनि एकछिन भयो भने कपाल सुकाउँ भनेको साथी। तर यस्तो हतार भइरहेछ, यति हतार भइरहेछ, यो कपाल सुकाएर बस्ने फुर्सद पनि छैन साथीहरू। अनि गाइज आजको भिडियो चाहिँ म भिडियोको स्टार्टिङमै भने साथीहरू, आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथी है। अनि मैले हजुरहरूलाई सुरुमै अनुरोध पनि गरेँ, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने झिनो आशाको साथ भिडियोलाई लाइकबाट चाहिँ आज हेर्न स्टार्ट गरौँ साथीहरू, किनभने आज स्पेसल भ्लग हुनेवाला छ मेरो लागि अनि सायदै हजुरहरूको लागि पनि स्पेसल हुन्छ होला है। अनि आज चाहिँ मैले स्पेसली किन स्पेसल भनिरहेको छु भनेदेखि साथीहरू है, हजुरहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ साथीहरू है। त्यो मामाको पनि छैन अरे गाडी, सबै प्याक। कसको चाहिँ त्यत्रो बिहे ठुलो बिहे गरेको बेलबारीको भएभरको, हाम्रो यहाँको भएभरको गाडी सब एउटा बिहेमा अरे क्या साथीहरू, एउटै बिहेमा सब रिजर्भ अरे। हामी जहिले डेली हिँडिरहेको थियौँ नि अङ्कल, उहाँ अङ्कल अब हामी सबै अस्तिदेखि प्याक भएको अरे। अनि क्या साथीहरू हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि साथीहरू आज चाहिँ हामी आश्रम जाँदैछौँ है, बाल आश्रम जाँदैछौँ। हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ भनेदेखि त हजुरहरूलाई पक्कै पनि थाहा छँदैछ है। अब मैले सकेको आफ्नो क्षमता अनुसार सकेको म कहिलेकाहीँ होइन आफ्नो स्पेसल दिनहरू चाहिँ म उता गएर मनाइरहेको हुन्छु। जस्तै तपाईँहरूले मेरो बर्थडेको भ्लगहरू हेर्नुभयो होला होइन, अनि मेरो बर्थडेमा पनि गइरहेको हुन्छु। अब मलाई चाहिँ त्यो एकदमै भित्रदेखिको मेरो पहिलेदेखिकै चाहना है। अनि मैले मेरो भ्लगमा पनि मैले भन्दै नै आएको छु है, त्यस्तो धेरै ठुलो डोनेसनहरू गर्न पर्छ भन्ने होइन, आफूले सक्ने आफ्नो इच्छा अनुसार गर्ने है। अनि त्यस्तो गर्दाखेरि चाहिँ कस्तो एकदम एक प्रकारको मनमा एकदमै त्यो म कसरी एक्सप्लेन गर्नु क्या, त्यस्तो लाइक कसरी एक्सप्लेन गरौँ, त्यो आनन्दमय हुन्छ क्या साथीहरू। जे भए पनि मेरो कारणले मेरो मेहनतले मेरो बालबच्चाहरूलाई अथवा वृद्ध अशक्तहरूलाई थोरै भए पनि मैले गर्न सकेँ, त्यो एक प्रकारको मनमा आनन्द हुन्छ क्या साथीहरू। अनि तपाईँहरूले सुजनको बर्थडे हेर्नु नै भयो है। अनि सुजनको बर्थडेमा लास्ट इयर मेरो बर्थडेमा हामी आश्रमहरू गइ नै रहेको हुन्छौँ होइन, आफूले सक्ने सहयोगहरू गरि नै रहेको हुन्छौँ। पहिले चाहिँ मैले मेरो बच्चाहरूलाई जुत्ताहरू लग्थेँ। तिम्रोमा कि मेरोमा हो?
यो तिम्रोमै हो।
तिम्रोमा हो, तिम्रोमा हो।
मेरोमा हो।
त्यतिखेर चाहिँ अब आश्रममा अब बच्चाहरूलाई जाडोको बेला होइन स्कुलहरू जानुको लागि जुत्ताहरू छैन भन्नुभएको थियो होइन। अब मैले जुत्ताहरू उहाँहरूलाई आवश्यक जुत्ताहरूदेखि लिएर अब गरेर गरेको थिएँ। जुन भ्लगहरू हजुरहरूले धेरैजनाले हेर्नु पनि भएको छ होला, हजुरहरूलाई थाहा पनि छ होला होइन। अनि अस्तिको सुजनको बर्थडेमा चाहिँ हामी आश्रम जान पाएन, जसमा चाहिँ हामी काठमाडौँतिर थियौँ। अनि यता उसलाई सरप्राइज दिने भनेर म्यानेज गर्दा गर्दै अलिकति त्यस्तै भयो। अनि अलिकति त्यतिखेर मेरो अलिकति बढी खर्च पनि भयो, तपाईँहरूलाई थाहा नै भयो त्यो है। अनि खर्च पनि भयो, अनि मलाई अलिकति म्यानेज गर्न, आर्थिक रूपमा म्यानेज गर्न पनि अलिकति गाह्रो भएको थियो। अनि अहिले चाहिँ हामी उता आश्रम जाँदैछौँ है। के कस्तो कता भन्ने कुरा मैले अहिले भन्नुभन्दा पनि भिडियो हेर्दै जानु होला साथीहरू। हजुरहरूलाई म सबै कुरा देखाउँदै जान्छु, भन्दै जान्छु, के कस्तो कता कसले के सबै कुरा। अनि स्टे ट्युन त्यसको लागि। अनि अर्को कुरा चाहिँ नि साथीहरू, अब सामानहरू पनि अलिक धेरै नै हुने पर्यो होइन। अनि मैले योचोटि चाहिँ अलिक एकदमै विशेष नै छ हाम्रो यसपालि। अनि त्यो भएर चाहिँ गाडी अब गाडीमै जाऊँ भन्ने थियो है। अब पहिले पहिले त नानी सानो भइन्जेलसम्म त हामी गाडीमै हिँड्थ्यौँ, जता जाँदा पनि हामी गाडीमै हिँड्थ्यौँ। अथवा म प्रेग्नेन्ट हुँदाखेरि अब मेरो त ट्राभलहरू गर्नको लागि अलिक क्रिटिकलै थियो नि त मेरो प्रेग्नेन्सी जर्नी, अनि त्यो भएर गाडीमा हिँड्थ्यौँ। अनि अहिले चाहिँ अलिकति नानी पनि ठुलो भएपछि सहज भएपछि अब गाडीमा हिँड्दाखेरि अलिकति बढी खर्च पनि हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ अब बाइकमै हिँडिरहेको हुन्छौँ। अनि तर आज चाहिँ अब सामानहरू अलिकति धेरै छ, अनि त्यो भएर यहाँ दिदीलाई पनि हामीले यसो हेल्प गर्नुको लागि नानी यता हुन्छ, अनि नानीसँग अलिक गाह्रो हुने भएको हुनाले दिदी हामीसँग दिदी पनि हुनुहुन्छ साथीहरू है। अनि हामीले चाहिँ बच्चाहरूलाई जाडोको कपडाहरू लगिदिएर जानु लागेको नि त। अनि हाम्रो लिटल श्री कलेक्सन जुन चाहिँ हजुरहरूलाई पनि थाहा छँदै नै छ होइन, हाम्रो आफ्नै कलेक्सन हो। अनि त्यहाँ पनि एकदमै राम्रो राम्रो लुगाहरू छ नि त, बच्चाहरूलाई न्यानो न्यानो हुने लुगाको सेटहरू। अनि यो एकदम कस्तो भनेदेखि म देखाइ पनि दिन्छु क्या हो, यस्तो त्यहाँ निकाल त। यहाँ हेर्नु न साथीहरू, यो बच्चाको लागि होइन, यो चाहिँ अब यस्तो क्वालिटी एकदमै राम्रो छ यिनीहरूको होइन। म देखाइदिन्छु ल, यस्तो तातो न्यानो खालको यस्तो सेटहरू छ क्या। अनि यस्तोहरू यहाँ हेर्नु त यो है। अनि यो चाहिँ सानो बच्चाहरू कति सानो सानो जुन चाहिँ भर्खर जन्मेको बच्चाहरू छ नि, यहाँ हेर्नु न यो सेटहरू। मेरो पुकुलाई पनि यही सेट मैले लगाइदिएको पोहोर जाडो महिनाभरि नै सुजन, यो कस्तो न्यानो हुन्छ क्या साथीहरू। अनि यो चाहियो भनेदेखि सम्पर्क गर्नु है यो सेटहरू साथी है। अनि यो अनि भर्खर जन्मेको बच्चा सानो बच्चा छ अरे, कस्तो हेर्दै माया लाग्दोहरू छ अरे कि। अनि त्यो भएर चाहिँ मैले उसको लागि चाहिँ एकदम यो न्यु बर्नको लागि यो एकदम सफ्ट हुन्छ क्या, जुन चाहिँ मैले मेरो बच्चालाई पनि यही लाएर हुर्काएको हुनाले गर्दाखेरि चाहिँ अहिले पनि सानो हुन्छ र पनि लगाइदिन्छु नि सुजन।
त्यही लागेको मैले पनि हाल्नु।
अनि योहरू भयो होइन। अनि अब ठुलोहरूको लागि त योहरू लगिरहेको छु होइन। अनि जुन चाहिँ यहाँनिर 10-12 जोड जति चाहिँ हामीले यहीँदेखि लगेर जाँदैछौँ हाम्रो आफ्नै कलेक्सनदेखि। अनि त्यहाँनिर चाहिँ बच्चाहरू 60-65 जना हुनुहुन्छ अरे। अनि 60-65 जनालाई नै चाहिँ अब साइज अलिक ठुलोहरू 10 देखि 15 वर्षको उमेरहरूको चाहिँ हामीसँग साइज छैन नि त। अनि सानोहरूको लागि चाहिँ हामीले हामीसँग भएको उनीहरूलाई हुने चाहिँ लगेर गइरहेको छौँ। अनि बाँकी रहेको चाहिँ हामी सबै इटरीमा लिने भनेर जाँदैछौँ है त।
मैले पकाइदियो
भयो ल यिनीहरू यो पनि प्लास्टिकमा हाल तपाईँ होइन। श्रीमान्छेलाई के भयो अजालाई भनिदेऊ, हामी गएको अजालाई बाई गरिदेऊ। अजा बाई, खोइ अजा बाई गरेको, अजा बाई। ल साथीहरू, आज चाहिँ हामी श्रीवान्छीको दादा दिदीहरू सबैजनालाई भेट्नको लागि जाने। पहिले श्रीवान्छी त्यहाँनिर पेटमा हुँदाखेरि गएकी थिइन्, अनि अहिले जन्मेपछि पनि फेरि जाने नि नि रुन्ची नि आउँछ, लगाइदिनुपर्छ उसलाई। झ्याल चाहिएको हेर न, यत्रैदेखि झ्याल चाहिने। मामु जस्तै गाडी चढ्ने बित्तिकै भमिट गर्ने हो कि क्या हो?
नगर्नु त्यस्तो।
तिमीले हाई भनेको भन्न आज भ्लगमा साथीहरू।
भने
अनि आज चाहिँ हामी नानी म सुजन मात्रै अलिकति गाह्रो भयो कि, नुमालाई पनि भनेको जाऊँ न भनेर, नुमाको फेरि पाहुनाहरू आउनुभएछ घरमा, अनि अलिकति गाह्रो हुने। लौ है, हामी अलिक धेरै खँदिलो भयौँ कि अङ्कल, अनि अलिकति गाह्रो हुने भएको हुनाले गर्दाखेरि यहाँ दिदीलाई पनि जाऊँ न भन्दा यहाँ दिदीलाई हाई भन्नु नि भ्लगमा।
होइन हौ, यहाँनिर
ल दिदी, हामी आज जाँदैछौँ है साथीहरू, चालो चालो भन्दैछ अरे, चालो चालो। अनि त्यहाँ सामानहरू अनि यताउति के के अलिकति गाह्रो हुन्छ नि त। अनि आज चाहिँ हामीले त्यस बच्चाहरूलाई धेरै नै ह्याप्पिनेस दिन्छौँ भनेर सोच्दै जाँदैछौँ होइन सुजन? अनि त्यही भएर हामीलाई सुजन र मलाई मात्रै अलिकति म्यानेज गर्नु नानीसँग यताउति गर्नु अलिकति गाह्रो भएको हुनाले गर्दाखेरि अनि दिदीलाई दिदी हामी जाँदैछौँ। साथीहरू हामी चाहिँ इटरी आइसक्यो। अनि इटरी आएसँगै चाहिँ हाम्रो यता हामी यो के मार्केट भन्छ हौ यसलाई सुजन?
खोइ अनि नेसनल गल्ली
नेसनल गल्ली मार्केटतिर चाहिँ यस्तो लाइक हामीले खोजे खालको लुगाहरू पाइन्छ होला भन्ने मलाई लागिरहेछ। अब कस्तो खोजेको के खोजेको हामी तपाईँहरूलाई देखाउँछौँ। यो चाहिँ पुरै होइन सुजन, पुरै यो कता हेर्नु हौ? यहाँ नि सोध त, सोधौँ त।
होइन
Thank you bye. हजुर यहाँ छैन कहाँ?
त्यहाँनिर मात्रै छ।
एकचोटि हेरौँ न। तिमीलाई चाहिँ के को लौ न सिजन, अरू कस्तो छ एकचोटि हेरौँ त। मैले यस्तो भन्दा पनि कस्तो खालको कपडा हुन्छ हौ यस्तो त्यो भन्ने होइन कि।
कट्राइ छ भन्नुभएको के त थाहा छैन।
अँ अरू कस्तो छ एकचोटि हेरौँ त बहिनी। अरू अरू
अरू अरू त यस्तै मात्रै छ अहिले हामीसँग। बच्चाको चाहिँ अब
साथीहरू मैले चाहिँ अलिकति बच्चाहरूलाई अलिक राम्रो खालको त्यो हुडी सेटहरू हुन्छ नि जाडोमा लाउनु टक्क त्यस्तो खोजेको, अलिक नपाइएला जस्तो भयो। अब हेरौँ एक दुईवटा पसलमा हेरौँ कस्तो पाउँछ। के छ?
राम्रै छ,
आऊ त। साथीहरू हामी यत्रो ठुलो स्टोरमा आइरहेको छौँ, यहाँ त नपाउने त चान्सै छैन होला। पाइन्छ नि होइन अङ्कलजी?
मिल्छ होला।
मिल्छ होला भन्ने लागिरहेछ। अनि let's see, यहाँ अङ्कलजी पुरै व्यस्त हुनुहुन्छ। लौ न अलिकति हामीलाई चाँडो गरिदिनु होला, बच्चाहरूलाई हामीले कुराइरहेको छौँ। आमामामामा चाँडो गरिदिनु होला बच्चाहरूलाई। हामी कता? ल ड्याङ कि ड्याङ आमामामामामा।
यो त अलिक ठुलो साइजलाई हो, यो चाहिँ सबैभन्दा सानोलाई हो।
हजुर सबैभन्दा सानो। ए
यो स्मल साइजको
स्मल साइजको चाहिँदैन, अलिक ठुलो ठुलै निकालिदिनु न, धेरै जसो 10 देखि 15।
यो खालको छ।
हुन्छ निकालौँ। साथीहरू होइन, अब यहाँ मलाई सबैजनाले सजेस्ट गर्नुभयो होइन, त्यो मैले खोजेको भन्दा पनि यस्तै राम्रो हुन्छ, जाडोमा बच्चाहरूलाई एकदमै न्यानो पनि हुन्छ यो ब्ल्याङ्केटवाला भनेर मलाई सबैजनाले सजेस्ट गर्नुभयो, त्यही भएर यहाँ निकाल्दैछौँ साथीहरू। ड्याम कि ड्याम यिनीहरू राम्रो रहेछ हौ।
कलरहरू आयो।
यिनीहरू हो यस्तोहरू। अनि त्यो त्यो
त्यो धारी सेट भन्दै हुनुहुन्थ्यो होइन, त्यो लिइहाल्नुहोस् यो, किनभने उ यहाँ हेर्नु त यसरी छान्नुहुन्छ भरे पाउनुहुन्न फेरि।
ए यो राम्रै क्वालिटीको हो नि है, पनि निकालिदिनु। कति पिस लगाउँ यो? यो कति वर्षसम्मको हुन्छ सुजन यता त
हजुर, त्यो 950।
10 पिस।
यहाँनिर छ ल।
यसो गरौँ न त बहिनी, यो कति वर्षसम्मको लाउने हो?
यो ठुलो तपाईँहरू सामानको लागि हुन्छ, 14-15
हो यो 10 पिस निकाल्नु त,
कलर छान्नु त्यहाँ कुन कलर
म निकालिदिन्छु ल। 1 1
के गर्नु तपाईँलाई?
2 3 4 5 6 7 8 9 10वटा यो लैजाऊँ ल।
दुई पिस मात्रै पसलको लागि
10 पिस, 10वटा यो भयो, 10 15वटा होइन, 10वटा। यो साइजकोहरू निकालिदिनु त, यो साइजको कि सबै कलरको गरेर राम्रो राम्रो उयसको गरेर यो
आजै बिहान खोलेर
20 पिस निकालिदिनु न, यो 20 पिस।
ए एक्सेल र डबल एक्सेल कि
ठुलो ठुलै दिनु, एक्सेल डबल एक्सेलहरू, डबल एक्सेल भनेको कति हो यो? कतिको?
यो डबल एक्सेल।
डबल एक्सेलै निकालिदिनु। साथीहरू यहाँ यस्तो हुँदो रहेछ क्या, के अरे छोरीहरूको लागि, छोरी मान्छेको लागि चाहिँ आइटम धेरै हुने क्या। अनि जस्तै छोरी मान्छेलाई चाहिँ अब के लगिदिने, यस्तो ब्ल्याङ्केट सेट लग्दा पनि भयो होइन, अब यस्तोहरू पनि भयो होइन, अनि हुने। तर छोरा मान्छेलाई चाहिँ के लगिदिने लगिदिने, छोरा मान्छेको लागि चाहिँ अलिकति गाह्रो रहेछ क्या। अनि हामीलाई चाहिँ त्यहाँनिर उमेर सङ्ख्या 10 देखि 15 वर्षसम्मको उमेर सङ्ख्याहरू धेरै हुनुहुन्छ, अनि त्यही भएर उनीहरूको लागि चाहिँ आउ त मैले यस्तो छानेँ। यो हुडी छोरा मान्छेको लागि है, देख्न सक्नुहुन्छ। यो हेर त सिजन है, राम्रो छ है। हजुर हजुर, ए प्रिन्टेड राम्रो छ नि, यतिको देख्न सक्नुहुन्छ। यो चाहिँ कति पिस लाम? यो कति पिस लाम? 15 पिस लैजाऊँ ल। यो चाहिँ ठुलो, बरु ठुलै लैजाऊँ क्या है। साथीहरू हामीले चाहिँ यस्तो ड्रेसहरू हेर्दैछौँ। अनि जुन चाहिँ यो लुगाहरू चाहिँ अब जाडो महिनाभरि घरमा बस्दाखेरि लाउने लुगा यही नै हो, मैले पनि होइन, यिनीहरू नै हो। अनि यस्तोहरू क्या यी बच्चाहरूको लागि। भाइ यो कलरहरू कस्तो राम्रो, यस्तोहरू निकालिदिनु न, सुरुवाल मात्रै कस्तो राम्रो राम्रो कलर के यहाँ हेर्नु न। ए हाम्रो शिवान्सीलाई नि यस्तै लगिदिउँ,
लगेकै छ त।
निकालिदिनु त। खोइ कलरहरू कुन हो भाइ? साथीहरू मैले चाहिँ क्या यस्तो सोचेको थिएँ, अब बच्चाहरू आश्रममा अब कस्तो भनेदेखि एउटालाई एउटा दियो एउटालाई अर्को दियो भने मलाई यस्तो दियो तेरो चाहिँ यस्तो भन्ने हुन्छ कि भनेर भरिसके एउटै लानु खोजेको, तर एउटै चाहिँ नहुँदो रहेछ।
नपाइँदो रहेछ है। अनि खाल खालकै कलर मिक्स गरेरै लानु पर्दो रहेछ, नहुँदो नै रहेछ। अब कुनैको साइज सकेको, कुनैको
कि त अर्डर दिनु पर्यो।
त्यो हुँदो रहेछ। अनि त्यही भएर जे भए पनि अब सबै खाले मिलाएर लाँदैछौँ। यी देख्न सक्नुहुन्छ कस्तो क्युट क्युट छ त यहाँ हेर्नु न। हो यस्तै निकाल्नु कस्तो राम्रो कि यिनीहरू भाइ, ड्याम कि ड्याम।
यत्रो साइजको हुन्छ हेर्नु त।
अँ हुन्छ हुन्छ, यो साइजको ठिक्क छ है सुजन, यो साइजको ठिक्क छ। लगाइदिनु न मिक्स गरेर सबै भयो, सबै ठुलो ठुलो परोस्। सबै साइजको लगाइदिनु भयो। यो एउटै साइज हो। कतिवटा? 1 2 3 4 5 6
6 5 11
11। कति पिस लाने यो?
15।
साथीहरू हाम्रो चाहिँ यहाँनिर सामानहरू धमाधम प्याक हुँदैछ। भाइ यता चाहिँ हेलो हेलो है, आउनु है आउनु मात्रै भन्नु हुँदै थियो भाइले अघि।
हेलो
आएर पनि भाइकोदेखि हामीले यत्रो धेरै लगेर गएको छौँ। अनि आश्रममा लगेर गएको हो, उहाँ दाइलाई यसो भन्नु है मिलाइदिनु है भनेर। दाम चाहिँ दाजु आश्रममा लाने हो, दाम चाहिँ मिलाउनु पर्यो है। है एकदम उयो नगरिकन नाफा योचोटि चट गरेर होइन। हजुर ल ल लु दाजु, लु लु कति घटाइदिनु भयो मेरो दाजुले?
आश्रमलाई है 800 रुपियाँ मैले घटाइदिएको छु यो आश्रममा दिनको लागि भएर पुरापुरी 23,000 हालिदिनु भयो है।
ल धन्यवाद दाजु। थोपा थोपा मिलो भने समुद्र बन्छ भने जस्तै दाइले पनि हामीलाई 800 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाजु। यहाँ हालौँ न, सफारी गर न एउटा आयो। ल साथीहरू हामीले चाहिँ यहाँ टोटल गरेर 60 65 लगेर जाँदैछौँ। अनि हामीले घरदेखि पनि लिएर आएको थियौँ अलरेडी। अङ्कल जाने जाने कि नजाने? 60 यहाँदेखि चाहिँ हामीले 60 लगेर जाँदैछौँ साथीहरू। यहाँ दोकानदेखि चाहिँ भयो भयो भाइ मिलाइदिनु। सामान अट्छ कि अट्दैन भयो त? के हो अटाउनु त? हामी यति चारजना पनि छौँ नि त, फेरि तिनजना।
3 जना हौ,
अनि पुगु चाहिँ।
ऊ गन्तीमा आउँदैन।
ल साथीहरू आइया नि मरे ठोकिएर। ल टन्नै सामानहरू लगेर गइयो, देख्न सक्नुहुन्छ टनाटन यहाँ एक सफारी भयो होइन। अनि यहाँ चाहिँ सामानले नै भरियो। अनि त्यो भएर श्रीमानसी पुकु दिदी चाहिँ अर्को सफारीमा आउनु हुँदैछ। अनि यो चाहिँ यहाँ म त यहाँ बस्नै पऱ्यो किनभने सामान झर्छ भनेर पक्रिनै पऱ्यो। अनि साथीहरू आज चाहिँ बच्चाहरूलाई डबल ह्याप्पिनेस दिनको लागि हामी जाँदैछौँ भनिरहेको थिएँ नि त साथी होइन। अब यहाँनिर यो पसलदेखि हामीले 60 जोड लुगा लिएर आयौँ। अनि घरदेखि कति 10 12 कति लिएर आएको छौँ होइन। अनि टोटल यो लुगाहरू भयो। अनि अर्को भनेको चाहिँ डबल ह्याप्पिनेस अर्को के हो त भन्नुहुन्छ भनेदेखि आज चाहिँ बच्चाहरूको लागि चाहिँ हामीले यता होटलदेखि खाजाहरू पनि लगेर जाँदैछौँ, किनभने आज चाहिँ बच्चाहरू सबैजना आश्रममै हुन्छ। अनि उनीहरूलाई चाहिँ बाहिरको यसरी खाजाहरू खानु पाउँदाखेरि एकदमै खुसी लाग्छ अरे क्या। अनि स्पेसल उनीहरूको लागि सबैभन्दा मनपर्ने खानेकुरा लगेर हामी जाँदैछौँ त्यो। अनि जसको लागि चाहिँ हामीले यहाँ इटरी पूर्वाञ्चल क्याफेमा मैले अर्डर दिएको थिएँ, हिजै अर्डर दिएको थिएँ होइन। के बच्चाहरूलाई सबैभन्दा मनपर्ने चाहिँ के हो, उनीहरूलाई एकदमै मनपर्ने, उनीहरूलाई चिज लाग्ने जुन कुरा चाहिँ अब बाहिरदेखि आउनेहरूले ल्याइदिए हुन्थ्यो भन्ने अपेक्षा गर्छ, त्यो कुरा चाहिँ हुन्छ नि उनीहरूलाई चिज होस् न भनेर। अनि उहाँहरूलाई चाहिँ एकदमै मनपर्ने भन्ने कुरा भनेको चाहिँ पिज्जा भन्ने, पिज्जा भनेपछि चाहिँ उनीहरू हुरुक्कै के अब्बुई पिज्जा उनीहरूको लागि यति धेरै चिज मान्छ अरे, यति धेरै खुसी हुन्छ अरे होइन। अनि पिज्जा अनि मोमो है। अनि हजुर ऊ पल्लोमा, पल्लो पूर्वाञ्चलमा आइतबारेको त होइन, आइतबारे। अनि जहाँ चाहिँ हाम्रो दिदी पूर्वाञ्चल क्याफे भनेपछि त अब हाम्रो इटरी तपाईँ हामी सबैजनालाई थाहा छँदै नै छ है। अनि मलाई चाहिँ एकदमै धेरै क्वान्टिटीमा खाजा बनाउनु थियो नि त बच्चाहरूलाई, जस्तै लगभग 60-65 बच्चाहरू नै अब 60-65 जना हुनुहुन्छ भनेदेखि अब त्यता यताउति गरेर दिदीहरू ठुलो मान्छेहरू पनि त हुनुहुन्छ नि त। अनि त्यो भएर चाहिँ हामी सबैजनाको लागि लगेर जाँदैछौँ है साथीहरू। यसरी साथीहरू हामी चाहिँ यहाँ पूर्वाञ्चल क्याफे आएको छौँ। अनि जसमा चाहिँ हाम्रो खाजा ठ्याक्कै रेडी भइसकेछ। अनि तातो ठ्याक्कै लानु पाए हुन्थ्यो भन्ने भइरहेको थियो, ठ्याक्कै रेडी भएछ। सबै कता बाहिरै है, बाहिर।
ल लगिसक्यो गाडीमा, ल
ल अनि दिदीसँग चाहिँ भेट भएन, दिदी चाहिँ मिटिङमा हुनुहुन्छ, बिजी हुनुहुन्छ अरे। दिदी नभए पनि भाइ बहिनीहरू हुनुहुन्छ। ल ए बाहिर लगिसक्नुभयो, चलो चलो। ल साथीहरू हाम्रो खाजा पनि यत्रो कत्रो हो कार्टुन पनि यहाँ रेडी भइसक्यो। अब चाहिँ हामी जाम। पुकु आउने लु, तिमी यहाँ उयोमा बस नि त, म पुकुलाई बोक्छु ल। मामुसँगै बस्ने अरे, बाहिर हिँडेपछि त झन् कम्ती के अरे उयो हुन्छ मेरो पुकुलु। के चाहियो? के चाहियो भन्नु त? ओहो मेरो बच्चालाई के चाहियो? हजुर हजुर, आया ल यहाँ हेर न सुजनी, यसो नगर त, यसो गर्नु हुँदैन। ए भाइहरू ज्याद्रो ज्याद्रो पुरै आम्मै। ल साथीहरू हामी चाहिँ आइसक्यौँ है आश्रममा। ल आमा हुनुहुन्छ? हामी कहाँ देख्छौ मलाई? फोनमा देख्छौ? फोनमा आउने मान्छे आज आएछु। ल आउनु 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 आउनु, नबजाउनु अहिले, नबजाउनु कि नाचिहाल्ने।
बोल्नु बाठो छन्।
कत्रो भएको भाइ त एक वर्षमै बा, कत्रो यत्रो कत्रो थियो, कत्रो थियो, यत्रै थियो है, यत्रै यत्रो यत्रै।
सानै थियो। उम्।
हजुर ओ यो सानो भाइ पोहोर हामी आउँदै यत्रो कत्रो भएछ कि उसलाई ऊ नाच्ने नाच्ने होइन, मजाले नाच्ने। ए ऊ पनि थियो होइन, ऊ पनि थियो अन्त
यो अँ चाबी कसको?
मजाले नाच्ने।
किन बोकेको? ले।
खोइ आमा? हजुर आउनुहुन्छ होइन, कसैको नि होइन।
आउँदैछ अरे। रोहित
नमस्ते, सबैभन्दा राम्रो नाच्ने ऊ आज नाच्ने ल है, नाच्ने कि ननाच्ने? आमामामा
जानेको।
बच्चाहरू ज्ञानी छन्। नमस्ते, कति राम्री मान्छे यहाँ आउनु त। आम्मै कति राम्री। के हो तपाईँको नाम? रोइसा गौतम। ए नाम के हो?
प्रिन्स कार्की।
कार्की हो। लु कोही छुटेन, कोही छुटेन।
के
हेलो हेलो ल है, लु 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 लु, के गर्ने लु, कसो गर्ने?
खोइदिँदा एकपल्ट।
झार्नु भएन है, झार्नु भएन। ल लु गर्नु न, भुइँमा नझार्नु ल। ल गर्नु, बोल्नुपर्छ नि त, बोल्नुपर्छ, भ्लगमा त बोल्नुपर्छ।
हेलो, यसको नाम भुन्टी गौतम हो, मेरो नाम प्रिया कटवाल हो। अनि यसको अर्जुन गौतम हो, यसको मेरो बाबा के हो नाम? नाम के हो? मेरो नाम सुजाता गौतम हो। तिम्रो नाम के हो भाइ? मेरो नाम विश्राम गौतम हो। मेरो नाम दुर्गा परिवार। हेलो गाइज, कसैले भनेन अनि यहाँ म भएर दिदी भएर चाहिँ सबैले भन्छन्, म भएर चाहिँ कोही भन्दैन है। अनि यिनीहरूलाई कुट्नु पर्दछ है। यसलाई गरेको थिएन, यसले
लु भयो, यहाँ दिनु दिनु भयो, लु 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 भयो, यसरी ल लु लु लु
मेरो नाम भाइटी।
ए ल आमै, खै यो सानो मान्छेलाई चाहिँ बोक्नु पर्यो म। यता आउनु आउनु आउनु, एकचोटि आउनु न त नि हौ, म जस्तो। यहाँ हेर्नु त है, मसँग के छ, कति राम्री क्युटी पाइ हो, क्युटी क्युटी, कति राम्री मान्छे हो। अम्मै मेरो छोरी चाहिँ कता गयो?
बाहिर।
कहाँ हुनुहुन्छ मेरो श्रीमान्छी? बाहिर छ हो। ए ल आनु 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 आनु।
नमस्कार नमस्कार नमस्कार।
यो त पर्दैन थियो हौ, होइन हौ, आउँदै पछि यस्तो नगर्नु न, यो पर्दैन, हामी घरकै मान्छे हो, घरको मान्छेले सम्मान गर्नु पर्दैन क्या आमा।
आउन खोजेको नानी अहिले
अनि ए ज्ञानीहरू, के मनपर्छ अरे तपाईँहरूलाई?
मोमो चाहिँ
मोमो चाहिँ मनपर्छ पर्दैन?
मन पर्छ।
मनपर्छ?
साथीहरू, यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ है। आश्रमको नाम हजुरकै मुखबाट सुनौँ न।
यो चाहिँ निसहाय बालबालिका सेवा आश्रम।
हजुर हजुर
निसहाय भोले भड्केका कोही त्यस्ता खालका बच्चाहरू सबै ती बच्चाहरूको लागि निसहाय भनेर बनाएको।
हजुर। जसको सहारा छैन उसको चाहिँ आमा हुनुहुन्छ। आमा
खोइ तातो लुगा लिन के भन्नु,
ए आमै नि त सुजन हेर्नु न,
एक महिना जति भयो।
आमै
ताते ताते ताते
म त
छुन्जा
छोरी है, छोरा दुध खाँदैन
छोरा नि दुध खाइदिए त हुन्थ्यो नि, अलिअलि अलिअलि एक एक थोपो खुवाउनुपर्छ।
डक्टर।
आमै।
खान्छ त्यही दुधै, सेरेलेक्स त खाँदैन होला।
कति बनाइसक्यो?
उसको आमा त थाहै पनि छैन होला मेरो नानी छ भनेर, थाहा छ।
छ नि थाहा छ। भेन्टिलेटरमा राखेको थियो, ठिक भएपछि गयो। आमाले पनि
आमै नि त नि, के हाम्रो हस्पिटलदेखि है आमा?
लानदेखि पनि उतै के भन्ने ठाउँको हो, के भन्ने ठाउँ हो,
के यो बच्चा सिरा
हजुर
सिरा
सिरा
सिरा। अनि उसलाई चाहिँ कसरी यहाँ आइपुग्यो आमा यत्रो हेर्नु न।
त्यहाँको चाहिँ अब त्यो उसको आमा चाहिँ यहाँ ल्याएको रहेछ
उसको
हजुर
अलिक फरक कहानी नै छ भने आमा पनि
नोबेलमा,
हजुर
नभएको होइन, छ होइन,
अनि
हजुर
अलिकति फरक नै छ। उसको चाहिँ उमेर नपुग्दै उसलाई चाहिँ पढ्न जाँदा ट्युसन गएको बेलामा कसैले रेप गरेर केही सुँघाएर, अनि त्यसपछि उसलाई थाहा भएन म यस्तो छु भन्ने कुरा थाहा भएन।
अँ
पछि थाहा भइसकेपछि उसले मर्नको लागि चाहिँ उसले विषादी प्रयोग गर्यो, मुसाको विषादी प्रयोग गरेछ। अनि मुसाको विषादी प्रयोग गरिसकेपछि अब त्यो डक्टरले हस्पिटल भएको ठाउँमा त पुग्नै पऱ्यो नि त होइन।
अँ
अनि हस्पिटलकोमा जाँदा चाहिँ बच्चा छ भनेर देखा पऱ्यो। अनि बच्चा पनि यो नर्मल नै जन्मेको हो, तर हामीलाई लाग्छ यो बच्चा चाहिँ यो विषादीको कारणले अलिकति 2-4 दिन अगाडि नै जन्मेर उसलाई पनि असर चाहिँ केही न केही परेको छ होइन। अनि त्यो भएको कारणले पछि उसको इज्जतमा हाम्रो चाहिँ प्राइभेसी राखिदिनु भन्ने हिसाबले उसले बच्चा उसकोमा लान चाहेन। र पछि यो चाहिँ यसको केस चाहिँ चल्दै नै छ, यसको केस चाहिँ चल्दैछ। अनि उसले बच्चा नलाने भएर यसरी आश्रममा छोड्यो, यहीँ ल्याएर छोडेको होइन।
यहीँ ल्याइदिएको उनीहरूले नै।
यहीँ
म त नल्याउने भनेर बरु 2-4 दिन हामीले सेवा पनि गऱ्यौँ, उहाँले गएर पैसा पनि खर्च गरेको, तर हामीलाई केही चाहिँदैन, यो बच्चा जसले लान्छ लैजाओस् भनेर उ गरेको, फेरि यहीँ ल्याइदिएँ।
4 दिन हामीले हस्पिटलमा बसेर हेरेर रुँगेर
मेरोमा त धेरै छन् नि त बच्चा।
हजुर। आमा नि, अनि दुध अलिअलि चाहिँ खान्छ?
अलिअलि
अलिअलि अब अलिअलि मात्रै।
अहिले त बरु अलि खान थाल्यो, हिजोदेखि अलिअलि खान्छ,
15 दिन आइसियुमा राखेको उसलाई, 15 दिन आइसियुमा राखेको। अब पछिल्लो समय चाहिँ कस्तो हुन्छ, अब उसलाई कस्तो असर पर्छ त्यो चाहिँ थाहा भएन।
तर हिँड्छ जस्तो लाग्दैन मलाई, हिँड्ने चाहिँ हुन्छ जस्तो लाग्दैन क्या, त्यो हात खुट्टै कस्तो छ।
हजुर अँ है,
किनभने विषादी प्रयोग गरेर उसको केही न केही असर पर्यो होला।
रुन सक्छ कि सक्दैन आमा?
अहिले त रुन थाल्यो, पहिले त रुँदै रुँदैन थियो।
है कति दिनको भयो?
यहाँनिर एक महिना
यो एक महिना भयो होला,
एक महिना है।
हुन भयो।
15 गते एक महिना भयो होला अस्ति।
आमा यहाँ हेर्नु न साथीहरू, यत्रो बच्चा, म त
कुनै आश्रममा पनि नराखेको क्या, यस्तो बच्चा हामी राख्दैन, मर्छ यस्तो बच्चा भन्दै भगवान्ले बचाओस् भन्छु। के छ छ।
कस हेर्नु आमा, म त हेर्नु न।
त्यही त। अहिले त अलिकति हेर्न अलिकति लायक भएको।
यी यहाँ हेर भाइ, सानो भाइ, यी भाइ भाइ
ए चाहियो।
उसलाई त।
सो साथीहरू, म चाहिँ यहाँनिर थोरै भोइस ओभर गर्दैछु है। अनि बच्चा भनेको त भगवानको रूप हो भनिन्छ नि हामी है। अनि यस्तो दृश्य देख्दाखेरि त कसको मन नभाँचिएला, कसको मन नरुला होइन। मैले त आफूले आफूलाई यस्तो कन्ट्रोल गरिरहेको थिएँ, यस्तो धेरै गाह्रो भइरहेको थियो साथीहरू है। अनि हजुरहरूले सुनि नै हाल्नुभयो यो बच्चाको कहानी है, कसरी यहाँनिर आश्रमसम्म ऊ आइपुग्यो, उसको कन्डिसन कस्तो छ के छ भन्ने कुरा हजुरहरूले सुनि नै हाल्नुभयो होइन। अनि ऊ चाहिँ अहिले 1 महिनाको बच्चा, तर अब उसलाई चाहिँ दुधहरू पनि पिउनु खान नसकेको हुनाले गर्दाखेरि अब उसको कन्डिसन एकदमै फरक छ, उसलाई एकदमै गाह्रो छ है। अनि 15 दिनसम्म चाहिँ आइसियुमा राखेर अनि ल्याउनु भएको, अनि अझै पनि उसको चाहिँ अब उपचार बाँकी नै छ, उपचार अझै पनि गर्नुपर्ने, अनि जसको लागि चाहिँ उसलाई अब उपचार गर्ने मात्रै भनेर भएन, अब आर्थिक रूपमा पनि चाहियो होइन। अनि अलिकति अब त्यहाँनिर चाहिँ त्यो बच्चालाई अलिकति आर्थिक रूपमा अलिकति सहयोग गर्न, सबैजनाले सहयोग गर्न सके, अलिक उपचार राम्रो ठाउँमा गर्न सकिन्छ कि भन्ने थियो है। अनि जसमा चाहिँ आमाहरूले पनि आफ्नो सक्ने अब गरिराख्नै भएको छ होइन। अनि मैले पनि आफ्नो तर्फबाट आफूले सक्ने हामीले गरेर आयौँ होइन। अनि के कति गऱ्यौँ भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू है। अनि साथीहरू यो भिडियो हेरिरहँदाखेरि तपाईँहरूलाई पनि कता कता मनमा म पनि यो बच्चालाई चाहिँ थोरै सहयोग गर्छु होइन, अब थोपा थोपा मिलेर एउटा समुद्र बन्छ भने जस्तै अब आफूले सकेको गर्न पाए हुन्थ्यो, गर्थे, कसरी गर्ने के गर्ने भनेर हजुरहरूलाई पनि त्यस्तो लाग्यो भनेदेखि होइन, म चाहिँ उहाँहरूको पेजको यो राखिदिन्छु यहाँ स्क्रिनमा है। अनि हजुरहरूले चाहिँ उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो सानो सहयोगले पनि बच्चाको जीवनदान हुन सक्छ, राम्रोसँगले समयमा उपचार गर्न सक्यो भनेदेखि है। सहयोग भन्ने कुनै पनि कुरा धेरै थोरै भन्ने हुँदैन, आफूले सक्ने गर्ने हो। पछि गएर हामीले पनि यो हेर्न पाऊँ कि ओहो हामीले यस्तो कन्डिसनमा देखेको त्यो बच्चालाई अहिले यस्तो भएछ, कति त्यो आनन्द हुन्छ, सुकुन हुन्छ।
यो बच्चा हेरेर मलाई यस्तो भयो कि म त है, तर पनि कसै जसको कोही छैन उसको चाहिँ हाम्रो आमा हुनुहुन्छ होइन। जस्तै यो बच्चाहरू तपाईँहरूले अहिले यहाँनिर देख्नुहुँदैछ, सबैजना खेलेको कुदेको हाँसेको नाचेको देख्नुहुँदैछ होइन। अब उनीहरूलाई पनि आमाले यस्तै होइन, अब कसरी कस्तो कस्तो अवस्थामा भेटेर चाहिँ उनीहरूलाई पनि अहिले यस्तो बनाउनु भएको छ। अब उसको आफ्नै परिस्थितिले ऊ यहाँ आज आमाको हातमा आउनुभएको छ है। अनि उसलाई चाहिँ अब उपचारहरू आमाहरूले गरिराख्नु भएको छ। आइसियुमा 15 दिन राखेर गर्नुभएको है आमा, 15 दिन,
15, अब फेरि अझै 15 दिन चाहिँ डक्टरले भन्दैछ राख्नुपर्छ।
अझै 15 दिन आइसियुमा राख्नुपर्छ भनेर डक्टरले सल्लाह दिनुभएको रहेछ। अब फेरि आमाहरूले हस्पिटल लगेर जानुहुँदैछ उसलाई है। अब त्यही हो, सेवा नै धर्म हो साथीहरू है। अनि हामी पनि आयौँ, आश्रममा आयौँ है। अब तपाईँहरू पनि यसरी नै आफ्नो यहाँ बच्चाहरूलाई अथवा उसको नाममा आएर चाहिँ हजुरहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि सहयोग गर्न सक्नुहुन्छ है। साथीहरू कति सानो सानो बच्चाहरू, ओ my God, कोसँग जाने, कोसँग जाने, उसको लागि म नयाँ भएँ नि त, अनि मान्दिनँ रहेछ। उसको दिदीहरू हो, हजुरसँग चाहिँ आउँछ होला। आमै खुसी भयो आऊ भनेको आमै। हजुर मामा नमस्ते।
नमस्ते।
हजुरको नाम?
जीवन।
जीवन। हजुर?
प्रिया।
प्रिया। हजुर?
विशाल।
हजुर? हजुर?
भावना।
तपाईँ?
प्रिन्स।
प्रिन्स। हजुर?
रागनी गौतम।
गौतम। हजुर?
सुजाता गौतम।
सुजाता गौतम। अनि हजुर?
राजकुमार गौतम।
राजकुमार गौतम। हजुर। ए हजुर छुट्नुभयो? हजुर?
रिद्धि गौतम।
रिद्धि गौतम। ल हजुर?
गुड्डी गौतम।
गुड्डी गौतम। आमै। तपाईँ?
मेरो
रोमन। रोमन के हो, राई? हो मैले चिने नि। हजुर?
विश्वाङ गौतम।
विश्वाङ गौतम। आमामा विश्वाङ गौतम। बा हेलो साथी, साथी हजुरको नाम?
बसन्त गौतम।
प्रशान्त, प्रशान्त गौतम।
बसन्त गौतम।
ल यता हजुर?
रिजन गौतम।
हजुर?
रिमा गौतम, कृष्ण गौतम,
तपाईँ? तपाईँ को को छुट्नुभयो?
प्रशान्त गौतम।
को को छुट्यो?
म
ल हजुर
भारती गौतम।
को को छुट्यो अरे? ए ए ए ल म सबैजनाको भन्छु। हजुर?
अर्जुन गौतम।
तपाईँ?
आयुष्मा गौतम।
तपाईँ?
मनोज गौतम।
तपाईँ?
आयुष गौतम।
ल हजुर? विवेक गौतम। हजुर?
गौतम।
हजुर? दुर्गा गौतम। आमै सानो मान्छे। हजुर चाहिँ? हजुर?
आयुष।
आयुष। तपाईँ?
भारती कोही छुटो? तपाईँ पूजा को छुटो? हाम्रो डान्सर भाइ छुट्नु भएछ। के हो तपाईँको? ए को छुटो को? हजुर, हजुरको नाम के हो?
बोल्दैन त सानो।
अम्मै नि त नि। के हो?
होइन,
आपु आमा श्रेष्ठ भाषा बोल्छ। अबुई खोइ जो जो लोपा अम्मै ज्ञानी मान्छेहरू हो सबैजना। ल ए तपाईँ छुट्नु भएछ। के हो हजुरको नाम?
मेरो नाम रश्मि गौतम।
रश्मि गौतम। आम्मै
I love you.
I love you.
ए कसलाई? उसलाई हो?
होइन
कसलाई त?
होइन होइन, यसलाई।
उसलाई? यसलाई? साथी हो, बेस्ट फ्रेन्ड, माया लाग्छ।
सुजन ए कति ज्ञानी सबैजना लाइनमा बस्नु भएछ। दिन त सुरुवाल लाउन आउँछ? ल बटम लगाउने ल, आफू आफू बटम लगाइदिने लाउने ल। लु
यो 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 पिङ्क,
त्यो यो ठुलो हो, ठुलोलाई हो, ठुलो।
ए पिङ्क।
ल ल ए आउनु। ए ल हुन्छ हस्।
यो त
कुन चाहिँ ल?
यो रङको छ कि
यहाँ हेर्नु न यत्रो छ छनु त। ल यी रेड कसलाई? रेड रेड लु यी रेड।
त यही लाउने?
ए भाइहरू कहाँ छ? भाइहरूलाई यो चाहिँ है भाइहरू, भाइ भाइ यो भाइहरूलाई यस्तो खालको।
कोही नाच्ने भयो
ए भाइहरूलाई तपाईँलाई कुन चाहियो?
भाइ।
उसलाई यस्तो पहेँलो यस्तो अलिक उज्यालो चाहियो अरे।
ल
लु ए ए ए हजुर
तर हुँदैन पो रहेछ। ल
यो
यहाँ भाइहरूलाई जम्पर छ, यी आउनु यहाँ।
यताले
भाइहरूलाई खतरा छ यहाँ, पक्नु म देखाइदिन्छु। यी भाइहरूलाई हुडी। ए लु ठुलो।
तपाईँ तिमीलाई हुन्छ हुँदैन।
ए
ल तिमीलाई यो ल ल लगाइहाल। लाउ
अँ सबै हुडी हो। ल खोइ बुझ्छु, आऊ आउनु आउनु। ए यिनीहरूलाई रातै मात्रै कलर मन पर्दो रहेछ। हजुर रेड लु। ए ए लु तिमीलाई लु यो हुन्छ होला उसलाई, हेर त सुजन। ए लु यो लाउनु यो यो हजुर। ए तपाईँलाई लु त्यो त्यो हुन्छ दिँदिनँ। ठुलो कसलाई पिङ्क कलर चाहियो अरे? पिङ्क है कसलाई?
ल तिमीलाई
यो ठिक्क हुन्छ होला है सुजन?
हुन्छ, क्या हुँदैन त्यो ठुलो हुँदा।
अँ।
हजुरहरू के अरे मैले सुनिनँ। सबैजना धनीहरू।
हजुरहरू जस्तोले यिनीहरूलाई हेरेको हेरै हुनुहुन्छ त धनी होइन।
अनि कति धनी हामी को अरे साथीहरू है, देखिसक्नुभयो उहाँहरूले हामीले के भन्नुहुँदैछ धनी होइन, आफूसँग जे छ त्यही कुरामा खुसी हुनु सक्नु नै धनी हो होइन आमा? लुगा भयो, अर्को कसले साइज भएन भने फेरि पछि म ल्याइदिन्छु ल। ल अरू पनि यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ हामीले चाहिँ सबैजनालाई जाडोको कपडाहरू लिएर
वितरण।
लगाइसक्नुभयो। अनि यहाँ कस्तो राम्रो राम्रो देखेको छ यहाँ, हेर्नु न सानो सानो बच्चाहरू। हजुर ए जोडी जोडी यहाँ जोडी जोडी भएर यहाँ हेर्नु न, यहाँ जोडी जोडी। वा अब हामी खाजा खाने है।
पिज्जा को को खाने? जोडी लप्परो, जोडी जोडी लप्परो,
Same same little Shri same same.
little Shri
आमामा सेम सेम। कोही सेम सेम कोही छैन, तिम्रो कोही नभएको म छु। कोही सेम सेम
रिद्धि खोइ
same same. कति राम्रो देखिनु भयो त, कति राम्रो।
पुन्टोस।
आउनु नि त बच्चामा, आउनु नि त। अम्मै हेर्नु न सुजन कति राम्रो देखियो त, हेर्नु न कस्तो राम्रो लुगा। अनि साथीहरू हामीले चाहिँ सबै यहाँ आश्रममा भएको हामी बच्चाहरू जतिजना चाहिँ अब कति 60 देखि 65 जनाको बच्चाहरूलाई चाहिँ हामीले तातो लुगाहरू वितरण गऱ्यौँ है। देखिहाल्नुभयो एक महिनाको बच्चा, जुन बच्चा चाहिँ आमाहरूले स्याहार सुसारहरू गरिराख्नु भएको छ है। अनि उसलाई अब भगवान्ले एकदमै छिटै निको होस्, राम्ररी मजाले दुध खाओस् है। अनि अब हामीले सक्ने भनेको चाहिँ अब उसलाई उपचार खर्च नै भनौँ न होइन आमा। अनि त्यसको लागि चाहिँ यो चाहिँ अनि म तपाईँलाई दिँदैछु आमा है।
अब यत्रो लाखौँ लाख रुपियाँ खर्च गरेर ल्याउनु भयो लुगा।
होइन यो चाहिँ यस्तो आमा, मेरो तर्फबाट मात्रै होइन यो चाहिँ होइन। जस्तै म चाहिँ तपाईँले देखिहाल्नुहुन्छ, म भिडियोहरू बनाउँछु, भ्लग बनाउँछु होइन। अनि जस्तै हामी तपाईँको शुभचिन्तक भएर हामी आयौँ होइन, अनि मेरो पनि शुभचिन्तकहरू हुनुहुन्छ होइन, जसले चाहिँ म यसरी आश्रममा आएर चाहिँ हामी भिडियोहरू बनाइराख्दाखेरि चाहिँ उहाँले चाहिँ, उहाँ अहिले विदेशमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ।
ए हजुर।
अनि उहाँ चाहिँ एकदमै मेरो भिडियो हेरेर चाहिँ यस्तो बच्चाहरू देखेर उहाँ आफै भावुक हुनुभयो होइन। बच्चाहरूको एकदमै माया लागेर उहाँको इच्छा थियो है, बच्चाहरूलाई चाहिँ तातो लुगाहरू चाहिँ वितरण गर्न सकौँ, मैले पनि केही गर्न सकौँ भन्ने उहाँको इच्छा थियो। तर उहाँ चाहिँ बाहिर विदेशमा हुनुहुन्छ होइन। अनि उहाँले न अनि म यसरी यसरी जाँदैछु भनेपछि दिदीले पनि मेरो तर्फबाट पनि केही गरिदिनु न बहिनी भनेर मलाई भन्नुभएको थियो। अनि उहाँ चाहिँ सीता गुरुङ हुनुहुन्छ है, पोखरा घर चाहिँ। अनि उहाँको चाहिँ अहिले चाहिँ हाल चाहिँ उता जापानमा हुनुहुन्छ। अनि उहाँको सम्पूर्ण परिवार। अनि मैले मेरो भिडियोमा भने अब मैले यत्रोजना बच्चाहरूलाई अब कपडाहरू अनि खानाहरू गर्दाखेरि मेरो बजेटले अलिकति त्यही हो, अब सबैजना बुझिहाल्नुहुन्छ। अनि जसमा चाहिँ मैले अघि पनि भने होइन, मेरो युट्युब फ्यामिली मेरो एकदमै शुभचिन्तक, मेरो हर पल मेरो दुःख सुखमा साथ दिनुहुने मेरो युट्युब फ्यामिली, उहाँले चाहिँ मलाई एकदमै नजिकदेखि निहाल्नु भएको, माया गर्नुभएको है। अनि यसरी चाहिँ म आश्रमहरूमा आइरहँदाखेरि चाहिँ उहाँलाई पनि एकदम इच्छा थियो दिदीलाई पनि यसरी बच्चाहरूलाई तातो लुगाहरू गर्नु, एक छाक मिठो खाना खुवाउनुको लागि उहाँको पनि इच्छा थियो है। सीता गुरुङ दिदी हुनुहुन्छ है, उहाँको सम्पूर्ण परिवार अनि उहाँको हस्बेन्डको साथीहरू पनि हुनुहुँदो रहेछ है। सेरे भाइ, राम भाइ, मेरो दाजु हुनुहुन्छ अथवा भाइ हुनुहुन्छ, उहाँहरूले पनि यसमा चाहिँ सामेल भएर चाहिँ हामी सबैजनाले बच्चाहरूलाई खुसी दिन सक्यौँ है। Thank you so much. अनि यहाँनिर मेरो भिडियो हेर्नुहुने मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरूको पनि अप्रत्यक्ष रूपमा हजुरहरूको पनि पक्कै पनि हात छ है। सीता गुरुङ हजुर
सुनिता राई र सुजन श्रेष्ठ अनि सीता गुरुङ सम्पूर्ण परिवारको, उहाँहरूको शाखा सन्तानको ल एकदम सबैलाई राम्रो हो।
हजुर को सम्पूर्ण परिवार
यत्रो टाढा बसेर पनि हजुरले हाम्रा साना साना बालबालिकाहरूलाई सम्झिदिनु भयो। जाडोमा सबैलाई जाडो लाग्छ भनेर हजुरहरूले यति माया गरिदिएको, यत्रो करुणा हजुरहरूको भित्र। उहाँले त अगाडि पनि धेरै सहयोग गरेर जानुभएको हामीलाई।
हजुर,
उहाँ त सबैको हृदयमा बस्नुहुन्छ, सबै परिवारको एकदम राम्रो होस्, सुख शान्ति होस् र हाम्रा बालबालिकाको र मेरो पनि तर्फबाट म एकदम हजुरहरूलाई राम्रो होस् भन्न चाहन्छु। यो यति धेरै छ
यहाँ चाहिँ धेरै रकम छैन आमा।
यहाँ लेख्नै पर्छ सबै लुगा।
हजुर, यहाँ चाहिँ धेरै रकम छैन आमा, हामीले 25,000 रुपियाँ छ है।
25,000 भनेको हामीहरूको लागि 25 लाखै हो यति बेला।
हजुर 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 हजुरहरूको
अब त्यो नानी बिमारी छ, अब त्यसलाई पनि लगेर हामीहरूले यति ठुलो सहयोग गरिदिनु ठिकै छ।
त्यो यस्तो हो साथीहरू, यो चाहिँ
सबैका छोरी चेलीको इज्जत हो। अब हामीले कसैको नाम पनि लिँदैनौँ। उसले पनि मजबुरीमा पढ्न जाँदा हुँदी सानो 14 वर्षको छोरी त्यस्तो भएछ। अब उसलाई पनि के गर्ने, बिचरा मर्नु न बाँच्नु भएर मुसाको दबाई खाएर त्यस्तो भयो। राम्रो होस्, ऊ पनि स्वास्थ्य राम्रो होस् र त्यो बच्चा पनि बाँचोस् जो कि भोलिको लागि भन्दै म नमन गर्न चाहन्छु सबै परिवारको। आज यी तिमीहरूलाई तातो बनाउने हातहरूको, ल उहाँका शाखा सन्तानको, ल एकखेप, ल सबै परिवारको,
जय
उहाँका बालबच्चा शाखा सन्तानको।
जय। अनि यहाँ चाहिँ हामीले यसरी ओहो ल
पिज्जा।
पिज्जा पिज्जा मोमो।
कसले कसले लु उहाँहरूको परिवारको, सबै साथीभाइहरूको, शाखा सन्तानको, अनि यो अन्नदाताको, सबैजनाको।
ज्ञानीहरू हात जोडेर हेर हेर ज्ञानी मान्छेहरू। अम्मै सानो मान्छे, ओइ सानो मान्छे के खानु भएको, के खानु भएको? यता यता, आम्मै कति क्युटी मान्छेहरू, यता यता क्युटी ब्युटी, इलु इलु ब्युटी। अनि यता आम्मै कति राम्रो राम्रो मान्छेहरू। आमा गर्नु आज, आमा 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 मम्मा खाइसक्यो? खै सानो मान्छेले आमा गरिसक्यो? अर्को सानो मान्छे यता हेर्नु त, आमा कति राम्रो आँखा, आम्मै। यो खानु खानु, मिठो छ, मिठो।
ओइ तिमीहरू खुसी छौ? आज नयाँ चिज खान पायो है।
साथीहरू अब हामी पनि खान थाल्यौँ, सबैजना खानुहुँदैछ, हामी पनि खाऊँ। आमा खानु तपाईँ पनि, बच्चाहरूले जे पनि खाने है, हेर्नु न सानो बच्चाको कति मजाले फस्यो कि हेर्नु न। लु हो, को नानीसँग? ए हो हजुर, होइन 1 गते, हजुर मङ्सिर 1 गते। हजुर
सधैँ मङ्गल, सधैँ राम्रो।
बाई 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 सबैजना, बाई बाई बाई। किन हाँस्नु भएको दिदी?
गयो खोल्छु भन्नु
नखोला न यता, यो त माया। साथीहरू देख्न सक्नुहुन्छ, हामी मलाई त कस्तो बिहा बेहुला बेहुली जस्तो महसुस भयो कि है। लु है बेहुला बेहुली, लु सबैजनाले हो रहेछ, बेहुला बेहुली नै देखेको रहेछ त।
युट्युब च्यानल खोली गए, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन, लाइक पनि गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा लु बाटोभरिको मान्छेले हामीलाई साँच्चीकै ठुलो ठुलो हेरिराख्नु भएको छ, एकदमै अनौठो तरिकाले। ओइ साँच्चीकै के बिहे गरौँ यो भनेर है क्या हो, हो कस्तो उयो अनौठो तरिकाले हेर्नु हुँदैछ भन्दै यो।
ल
ओइ हामी एउटा टिकटक बनाऊँ ल अहिले।
परे
ल साथीहरू देख्न सक्नुहुन्छ हामीलाई चाहिँ आमाले एकदमै मजाले हामीलाई सम्मान गरेर यो चाहिँ के हो, यो त के भन्छ वरमाला जस्तै नै छ होइन। अनि हामी चाहिँ इटरीको चोकमा रियाक्सन भिडियो बनाउने बेला
खुल्दा नि खुल्दैन, कस्तो गाँठो पो रहेछ।
गाँठो छ क्या, खोलिन्न सुजन, पर्दैन के लु, त्यस्तो नगर न सुजन, त्यो के के नै त्यो अर्काको बुढी भगाए जस्तो हुन्छ क्या, बकाइदा तरिकाले हिँड न। उसलाई चाहिँ लाज लागेको अरे, मायाको चिनो नि होइन नि, म त बकाइदा साथमा हिँड्छु नि यसरी। आमाले यस्तो माया गरेर सम्मान गरेर दिनुभएको।
एक्लै हिँड्दा फरक पर्दैन नि त।
हामी चाहिँ आश्रम गएर आयौँ, गमक्क हामीलाई त बेहुला बेहुली नै बनाइदिनु भयो आमाले। कति अब यस्तो क्या त्यहाँ गएपछि चाहिँ त्यो अर्कै टाइपको त्यो कस्तो फिल हुने क्या, अब हाम्रो जिन्दगीमा कति कुराहरू भएन, मेरो लाइफमा किन यो भएन, मेरो लाइफमा किन यो भयो, म कति दुखी, म कति अभागी, म कति अनलकी, मैले कति धेरै मतलब त्यस्तै त्यस्तै कुराहरूले आफ्नो लाइफमा हामीले कम्प्लेनहरू गरिरहेको हुन्छौँ नि त होइन।
फिलिङ
अनि त्यस्तो आश्रमहरूमा जाँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेदेखि एक प्रकारको हामीसँग सबै कुरा छौँ होइन, एटलिस्ट हामीसँग उहाँहरूसँग हामी खुसी बाँड्नको लागि आइरहेको छौँ थोरै भए पनि। जसमा चाहिँ हामीले आज चाहिँ बच्चाहरूलाई हामीले 75, आज चाहिँ हामीले 75 जोड 75 होइन, 75 जोड लुगाहरू हामीले लग्यौँ होइन। 15 जोड जति हामीले घरदेखि नै लगेको थियौँ होइन। अनि उता कति 60 65 त्यस्तै थियो होइन सुजन, गरेर चाहिँ हामीले जे होस् 75 जोड लुगाहरू लग्यौँ। अनि जाडोको लुगाहरू, अनि जसमा चाहिँ हामीले ठुलो बच्चाहरूलाई चाहिँ धेरै लगेको थियौँ क्या सुजन होइन।
जाडोको लुगा,
जस्तै 10 वर्षदेखि 15 वर्षसम्मको बच्चाहरूलाई, 16-17 वर्षको बच्चाहरूलाई चाहिँ अलिक ठुलो लगेको थियौँ। तर उहाँहरू चाहिँ सबैजना के अरे बाहिर कोही कलेज, कोही कता कता, कोही ट्युसन त्यसरी जानुभएको थियो।
कोही ट्युसन
अनि सानो बच्चाहरू मात्रै थियो, सबैजना सानो बच्चाहरूसँग भेट भयो। अनि अब नयाँ लुगा पाएपछि उनीहरू पनि कति खुसी भयो होइन। मलाई चाहिँ यस्तो थियो त्यहाँनिर जे होस् बच्चाहरू सबैजनालाई चाहिँ एकजोर पुऱ्याउन सकौँ होइन। अनि त्यहाँनिर बच्चाहरूलाई मात्रै नभएर त्यहाँनिर दिदीहरू पनि, उहाँहरूलाई टेक केयर राख्ने दिदीहरू पनि हुनुहुन्छ, सबैजनालाई पुग्यो होइन। सबैजनालाई पुग्यो पनि उब्रेको पनि थियो नि सुजन, छानी छानी। अनि कतिवटा चाहिँ साइजहरू पनि मिलेको थिएन होइन। अनि सानो ठुलो भए हुँदै होइन। अनि त्यही हो। अनि बच्चाहरू बिचरा खुसी भयो सबैजना, हामी पनि एकदमै खुसी भयौँ होइन। अनि जसमा चाहिँ अब मसँग त अब मैले सक्ने, हामीले सक्ने होइन गऱ्यौँ होइन।
गऱ्यौँ,
अनि जसमा चाहिँ अब यति धेरै अब अलिकति बढी नै एमाउन्टहरू लाग्यो यत्रो लुगाहरू खानाहरू गर्दाखेरि। अनि जसमा चाहिँ मैले भिडियोमा पनि भनि नै गएँ होइन। जसमा चाहिँ मेरो युट्युब फ्यामिली हुनुहुन्थ्यो, हर पल हर समय चाहिँ हामीलाई भिडियो हेरेर हाम्रो दुःख सुखमा एकदमै नजिक हुनुहुने यता सीता दिदी हुनुहुन्थ्यो होइन। हामी कन्ट्याक्टमा भइरहेको छौँ, बोलिरहन्छौँ। अनि दिदीलाई पनि जस्ट हाम्रो भिडियोहरू हेरेर चाहिँ उहाँलाई चाहिँ अब हेरिराख्नुहुन्छ नि त। अनि उहाँलाई पनि कस्तो टच भएर होइन, कतिजनालाई यो भिडियो हेरिरहँदाखेरि हजुरहरूलाई पनि टच भयो होला, मैले पनि गर्न सकेँ हुन्छ नि, गर्न सके हुन्थ्यो यस्तो क्या। मैले मेरो भोगाइ क्या। अब हामी यसरी आश्रमहरू गएर भिडियोहरू बनाउँदाखेरि हजुरहरूले पनि म पनि एक दिन पैसा कमाएर आश्रम यसरी नै जान मेरो पनि इच्छा छ हो, त्यस्तो कमेन्टहरू देखिरहेको हुन्थ्यो क्या। मैले नि पहिले यही सोच्थेँ क्या सुजन होइन, म पनि पैसा कमाएँ त्यो त्यतिखेर उहाँ काठमाडौँ हुँदाखेरि क्या, मैले पनि त्यही सोच आउँथ्यो क्या, पछि म गर्छु भनेर होइन। मलाई भगवान्ले साथ पनि दिनुभयो। अहिले हामी गरि नै पनि रहेको छौँ, कहिलेकाहीँ कहिलेकाहीँ स्पेसल डेहरूमा उहाँहरूसँग गएर हामीले गरि नै रहेको हुन्छौँ होइन। तर त्यस्तो भन्दा पनि आफूले सकेको गर्ने होइन, जस्तै त्यो धेरै एमाउन्टमा गर्नुपर्छ भन्ने होइन होइन, थोरै भए पनि उहाँहरूलाई चाहिँ धेरै लाग्ने क्या त्यो हुने होइन। अनि के अरे त्यही हो। अनि यता हाम्रो अस्ति सुजनको बर्थडेमै हामीले जाने भनेको थियौँ। अनि त्यतिखेर चाहिँ हामीले अलिकति पोसिबल भएन, त्यस्तै भएर अनि हामी बिचमा जाने भन्दा भन्दै अनि दिदीसँग कन्ट्याक्ट भएर अनि दिदीले पनि लु नि त भनेर अनि सब दिदीको सपोर्ट गर्नुभयो, दिदी हुनुहुन्थ्यो।
सपोर्ट गर्नुभयो,
अनि दिदीको यता के अरे साथीहरू भाइहरू पनि उहाँ हुनुहुँदो रहेछ, अब मेरो त दाजुहरू हुनुहुन्छ होला होइन। अनि उहाँहरूले पनि गर्नुभयो होइन। मेरो मनमा थियो क्या
सबैजनालाई जाडोको कपडा एकजोर गर्न सकौँ भन्ने थियो होइन। तर अब मेरो अस्ति नै बाइकहरू पनि ल्यायौँ, अब घरमा त्यही हो चाडपर्व यताउति हुँदाखेरि अलिकति खर्चहरू पनि त्यही ज्यादै हुन्थ्यो होइन। त्यही भएर जहिले पनि हामीले पोजिटिभ थिङ लिनुपर्छ, पोजिटिभ सोच्नुपर्छ, भगवान्ले पुऱ्याइदिनुहुन्छ भनेको है सुजन होइन। जस्तै मैले त्यो सोचिरहेको थिएँ, अनि ठ्याक्क हामीलाई चाहिँ अलिकति सबैजनालाई पुऱ्याउन अलिक गाह्रो होला जस्तो भएको थियो। ठ्याक्क दिदी आउनुभयो, सबैजना हामी मिलेर अनि गऱ्यौँ होइन। अनि जसमा चाहिँ अब अलिकति अब त्यो बच्चा देख्नुभयो साथी, म त ओ my God कस्तो भएको थियो, मैले आँसु कसरी थामेको थिएँ क्या त्यो बच्चालाई बोक्दाखेरि त। आफ्नो नानी भएपछि तपाईँहरू पनि पछि नोटिस गर्नु है, अब आमा भइसक्नु भएकोहरूलाई त अब अभियसली त्यो थाहा नै हुन्छ होइन। अनि त्यो कस्तो त्यो बच्चाहरू भएपछि कस्तो हुने क्या होइन। अनि उसलाई चाहिँ अब यतिखेर उपचार गर्नुपर्ने थियो है। अनि अझै आइसियुमा राख्नुपर्ने, आइसियु उसमा होइन सिजनमा आइसियुमा राखेर अझै 15 दिन जति उपचार गर्नुपर्ने।
आइसियुमा।
अनि जसको लागि चाहिँ अब त्यही त अब अलिकति बढी नै पैसाहरू खर्च हुन्छ होइन। अनि के गर्ने त भन्दाखेरि अनि अब हामीले सकेको होइन, हामीले 25,000 रुपियाँ पैसा पनि आमाको हातमा गऱ्यौँ होइन। अनि अब तपाईँहरू पनि सेवा नै धर्म हो भनिन्छ होइन। हजुरहरू पनि इच्छा छ भनेदेखि अब त्यही हो, हाम्रो आमाहरूलाई कन्ट्याक्ट गरेर गर्नुहोला। त्यो बच्चा
स्क्रिनमा नम्बर राखिदिउँ न।
म यहाँनिर नम्बर स्क्रिनमा राखिदिन्छु, उहाँहरूलाई नै कन्ट्याक्ट गरेर हजुरहरूले गर्न सक्नुहुन्छ है। अनि त्यही हो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ होला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family.
Like, comment, share and subscribe भन्दै।
I love you lots of Maya.